दर्शकबिन नमस्कार। हामी यति बेला मानव कल्याण सेवा समाज सेवाघरमा आइपुगेका छौँ। हाम्रो टोली यति बेला सेवाघरमा सहयोग गर्न आइपुगेको छ। दर्शकबिन, नवक्षितिज साप्ताहिकको रजत वर्ष र यसका प्रधान सम्पादक, अग्रज पत्रकार एवं सामाजिक अभियन्ता नवराज बजगाईको जन्मदिन धुलीखेल 12 मानव कल्याण समाजले सञ्चालन गरेको सेवाघरका 52 जना वृद्ध वृद्धा र असहायलाई खाना खुवाएसँगै खाद्यान्न, लत्ता कपडा र नगद रु 25,000 हस्तान्तरण गरेर मनाइएको छ। काभ्रे पलाञ्चोक जिल्लाबाट निरन्तर प्रकाशित नवक्षितिज साप्ताहिक 2082 वैशाख 8 गतेबाट 25 वर्ष प्रवेश गरेको अवसरमा वर्षभरि रजत वर्ष मनाउने कार्यक्रम तथा नवक्षितिज साप्ताहिकका प्रकाशक प्रधान सम्पादक राम्रो सन्देश डट कमका प्रधान सम्पादक रहेका नवराज बजगाईको असार 18 गते र असार 22 गते धर्मपत्नी तारा भट्टराईको जन्मदिनको अवसर पारी बुधबार धुलीखेलमा रहेको मानव कल्याण समाजको सेवाघरका शाखा कार्यालयमा रहेका वृद्ध वृद्धा र असहायलाई खाना खुवाएसँगै खाद्यान्न, लत्ता कपडा र नगद रु सहयोग हस्तान्तरण गरिएको छ। बजगाईले गत वर्षका जन्मदिन र अवसरहरूमा पनि यही सेवाघर र काभ्रेमा रहेका विभिन्न आश्रमहरूमा सहयोग गर्दै आएका छन्। कार्यक्रममा बनेपा नगरपालिकाको उपप्रमुख विमला सापकोटा दाहाल, नवक्षितिज साप्ताहिकको नवराज बजगाई, अरविन्द गौतम, दीपक राउत लगायतले धुलीखेल 12का पूर्व वडाध्यक्ष एवं सेवाघरका व्यवस्थापन समितिका संयोजक हर्कसिंह तामाङलाई रु 25,000को चेक हस्तान्तरण गरेका थिए। साथै सेवाघरका अभियन्ता सुरेश र जीवनराजलाई खाद्यान्न र फलफुल तथा सरसफाइका सामान हस्तान्तरण गरिएको थियो। खाद्यान्न नुन, जिरा, मसला, चिउरा, मस्यौरा, साबुन, डिटोल, फिनेल, सरफ, फलफुल र लत्ता कपडा हस्तान्तरण गरिएको हो। सामग्री हस्तान्तरण गर्दै पत्रकार बजगाईले सेवाघर सुरु भएदेखि नै यही आएर सक्दो सहयोग गर्ने गरेको बताए। देखाउने भन्दा पनि समाजलाई सुसंस्कृत सिकाउन यसो गरेको भन्दै आफूले सुरु गरेपछि देखेर सुनेर सिकेर धेरैले जन्मदिन सेवाघरमा वा अरू कुनै सामाजिक काममा गरेर मनाउन थालेको भन्दै खुसी व्यक्त गरे। मानव कल्याण समाजकी अध्यक्ष सुमित्रा चौलागाई सुमीले मानवले सडक तथा सार्वजनिक स्थलमा कष्टकर जीवन बिताउन बाध्य भएकालाई उद्धार गरी व्यवस्थापन गर्ने गरिएको जानकारी गराइन्। उनका अनुसार धुलीखेलमा 52 जना सहित विभिन्न 6 शाखामा गरी अहिले 400 भन्दा बढी आश्रित रहेका छन्। मानव कल्याण समाजको उद्देश्य नै खाना, नाना र छाना विहीनहरूको उद्धार गर्नु रहेकाले मानवीय कार्यमा जोडिन सबैमा आग्रह गरिन्। मानवीय सेवाका लागि 8 वर्षअघि मानव कल्याण समाजको शाखा कार्यालय धुलीखेलमा खुलेको थियो।